अप्ठ्यारो अवस्थामा कोशी प्रदेश, सहज छैन मुख्यमन्त्री हिक्मत कार्कीको बहिर्गमन। कोशी प्रदेशको राजनीति फेरि एकपटक रोचक मोडमा आइपुगेको छ। एमाले र नेकपा बीच प्रदेश सरकारको नेतृत्व एमाले गर्ने सहमति बनेको छ। तर अहिले मुख्य प्रश्न एउटा छ, मुख्यमन्त्री हिक्मत कार्की रहने कि तिलकुमार मेन्याङ्बो आउने? एमाले अध्यक्ष केपी शर्मा ओली कार्कीलाई हटाएर मेन्याङ्बोलाई मुख्यमन्त्री बनाउन चाहन्छन्। तर अहिलेका मुख्यमन्त्री कार्की भने राजीनामा नदिने अडानमा छन्। उनी भन्छन्, पार्टीको आधिकारिक सचिवालयको निर्णय आए मात्र पद छाड्ने, व्यक्तिको निर्देशनको भरमा होइन। यही कारणले कोशी प्रदेशको सत्ता परिवर्तन सहज देखिएको छैन। एमाले भित्र मतभेद देखिएको छ। महासचिव शङ्कर पोखरेल कार्कीलाई निरन्तरता दिनुपर्ने पक्षमा छन् भने अध्यक्ष केपी शर्मा ओली चाहन्छन् नेतृत्व परिवर्तनका लागि। केन्द्रको सहमति अनुसार कोशीमा नयाँ सरकार गठन बारेको विवाद केवल मुख्यमन्त्रीको कुर्सी मात्र होइन, एमाले भित्रको शक्ति सन्तुलन र नेतृत्वको प्रभावसँग पनि जोडिएको छ। गएको प्रतिनिधि सभा निर्वाचनदेखि सुरु भएको असन्तुष्टि र पछिल्ला आन्तरिक समीकरणले अहिलेको अवस्था थप जटिल बनाएको छ। संवैधानिक हिसाबले पनि कार्कीलाई हटाउन सजिलो छैन। उनी संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका हुन्। त्यसैले नयाँ मुख्यमन्त्री बनाउँदा कम्तीमा 47 जना प्रदेशसभा सदस्यको लिखित समर्थनसहित नयाँ दाबी पेश गर्नुपर्ने हुन्छ। यदि काङ्ग्रेसका सांसदहरूले समर्थन फिर्ता लिए भने कार्कीले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने अवस्था आउन सक्छ। तर त्यसभन्दा अगाडि नै नयाँ सरकारको प्रष्ट बहुमत प्रस्तुत हुन सकेन भने संविधान अनुसार प्रदेश सभा विघटनको बाटोतर्फ अगाडि बढ्न सक्छ। अब सबैको नजर एमालेको आधिकारिक निर्णय, काङ्ग्रेसको रणनीति र मुख्यमन्त्रीको आगामी कदममा केन्द्रित बनेको छ। कोशी प्रदेशले नयाँ नेतृत्व पाउँछ कि अहिलेकै सरकार निरन्तरता रहन्छ भन्ने निर्णय अब केही दिनमै प्रष्ट हुने सम्भावना छ। अन्त्यमा यही विषयमा तपाईँको धारणा के छ? हिक्मत कार्कीले राजीनामा दिनुपर्छ या संवैधानिक प्रक्रिया अनुसार अन्तिमसम्म अडिग रहनुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।